तपाईँहरूकोमा। आज चाहिँ म भ्लग बनाउँदैछु मेरो ठुलो मम्मीको। तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनु सक्नुहुन्छ। यहाँ चाहिँ मेरो बहिनी छ। प्राय समय अँगाले हुन्थ्यो। यहाँ चाहिँ मेरो भाइ हुनुहुन्छ। पुच्चु पुच्चु पुच्चु।
आमामा पसिना।
लु हेर्नुहोस्।
अब भिडियो गर्ने चाहिँ म यता बुनुको
रुममा छ मेरो रुम।
यहाँ हेर्नु, पर्स यत्रो छ, के के अटेको छ देखाइदेऊ। एउटा चक्लेट मात्र अट्छ। यता उसको बुनुको चाहिँ हजुर।
छिटो गाडी आयो अरे सायद। बन्द
हेलो।
मेरो तपाईँ बिग फ्यान हो? ओ my God, मेरो भिडियो सबै हेर्नुहुन्छ? ओ अर्को पनि big fan.
Big fan, big fan, big fan.
Thank you so much. यो चाहिँ हाम्रो टनेल बनाउँदै हुनुहुन्छ। उषा खाजा खान आउनु अरे। उषा बिग फ्यान भन न, बिग फ्यान भन न। सोना त बाबु हेर्छु भन्ने त कुदिन्छ। यहाँ चाहिँ हाम्रो टनेल हुँदैछ, टनेल।
ओ यहाँ सनफ्लावर देखाइदिनु आउनु।
मैले पनि हेल्प गर्नुपर्छ त। ओ सनफ्लावर।
यताबाट देखेको देखिन्छ।
मेरो बिग फ्यानले पनि सनफ्लावर भएको ठाउँमा मलाई लिएर आउनुभयो। बिग फ्यानले कस्तो राम्रो रहेछ नि।
एउटा टिप्दिउँ न।
ए अब टिप्नु हुँदैन नि नानी।
टिप्दिएको छैन।
ल त्यहाँ पनि एउटा घर बनेको रहेछ त, कसको घर हो?
ओ धनियाँ।
ए ल नटेक न।
कुर्की।
यहाँनिर चाहिँ हाम्रो अकबरे छ।
आमालाई आदेश दिनुपर्छ।
ल्याउन यहाँ। रातो त टिप्नु भएन रहेछ त नि। आया यहाँ डेडीहरू चाहिँ टनेल बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ यति नै हाम्रो अदर डेडी यसपालिको होइन। यो गाउँमा त थुप्रोवटा घर थपिसकेछ त। ऊ त्यो तलको चाहिँ कसको घर हो डेडी? ऊ त्यो परको। ए
हेर्नु ल मम्मी।
हजुर के हो त्यो? यहाँ चाहिँ हाम्रो अकबरे खुर्सानी यति धेरै अकबरे फलेको छ। ए
4400को बेचेको
4400? ए 4400को बेचिसक्नु भयो अरे डेडीले।
550।
ए थोरै 550 रुपियाँ केजी। अकबरे त पुरा फलेको रहेछ हौ। लु खुर्सानी खाने च्यालेन्ज गर्ने हो?
करेन्टसँग चाहिँ
तिमी हारिजान्छौ नि म।
ल अब हामी च्यालेन्ज भिडियो बनाउनुपर्छ ल।
हस्, अब कहिले? अब दसैँमा अब।
होइन हौ, आज भोलि नै बनाउनुपर्छ।
आजै बनाऊँ।
डेडी अब सक्नुभएको? यहाँ अङ्कल पनि हुनुहुन्छ, हामी डेडीलाई हेल्प गर्न आउनुभएको।
अनि अब हामी कता जाने?
अब म चाहिँ मेरो बिग फ्यानहरूसँग लागेँ घरतिर, खाजा खानुपर्ने हुन्छ। तल चाहिँ 10-11 बजीसम्म सुतिन्थ्यो, यहाँ चाहिँ हामी 5 बजे नै उठेको।
किनकि यहाँ धेरै जाडो छ।
हिजो त आउनु बित्तिकै हाम्रो
हामी चाहिँ तल चाहिँ सास फेर्नै गाह्रो भइरहेको थियो गर्मीले।
चप्पल
यहाँ त जाडोले हो पुरा हुस्से लागिरहेछ अझ। ऊ माथिबाट हुस्से आउँदैछ है।
फेरि हिजोको जस्तो आउनु नि आन्टी नि।
हिजो त कस्तो भएको भने
हिजो त यति हुस्सियाएको।
म त धुलो उडेर आएको होला भनेको त हतार हतार मुख र न टाउको छोपिदिन्छु बाबुको त भरे लास्टमा त उयो आएको रहेछ हुस्से। मिसाङ चाहिँ माथि खेलिरहेको छ। मिसाङ अब हामी चाहिँ खानुपर्ने हुन्छ खाजा। के त भन्दाखेरि लोकल कुखुराको तिते।
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो सबैजनाले खाँदै गरेको।
यो आर्मीले पनि खाँदैन होला हौ।
खान्छु।
खाइहाल्दैन।
खोर्सानी चाहिँ कसले हालेको यत्रो?
आमामामा।
मैले त दुईवटा हालेको थिएँ खासमा, माथिबाट कसले थपेको?
खानु है।
धेरै धेरै हालेछ। मुखमै छ रहेछ।
बोटमै फलेको छ भनेर हालेछ। कसले थप्यो?
खानु न बाबु।
मुनाले थपेको होला हो।
नबोली भिडियोमा।
हो रहेछ, यसले थपेको रहेछ।
यहाँ किन हालिस्? तेरो थालमा थियो यो
केमा?
खाइदिनु ल,
म त चाउमिनमा मात्रै लगाएको थिएँ त।
खोर्सानी।
खाइदिनु ल।
तल चाहिँ यति धेरै गर्मी, यति धेरै गर्मी थियो, यहाँ चाहिँ यस्तो हुस्से लागिरहेछ। आमामामा, हुस्सेले पारी डाँडै देखेको छैन हौ। हामी चाहिँ अहिले हाम्रो बाख्राको जाँदैछौँ। यस्तो छ यहाँ चाहिँ। हुस्से कस्तो दामी हुस्से भयो कि। यस्तो काम हुन्छ यहाँ चाहिँ बिहानै। यही बेला उठेको पनि भइँदैन थियो तल भएको भए। भाउजू यो ढोका। ए हेलो बाख्राहरू, यो चाहिँ हाम्रो बाख्राहरू।
आयो गर्छ है बाख्राले अहिले।
हेर्नु
ला एउटा आँखै छैन।
हजुर कहाँ छ?
बाहिर।
कुन हो बहिरे?
बाहिर यो हो अनि बोका।
ला एउटा त बाख्रा, यो बाख्राको प्राइस चाहिँ कति हो भाउजू?
एउटा रङले छ नि,
यो बाख्राको प्राइस चाहिँ महँगो छ।
हजुर
खुट्टा भाँच्छ एउटाको।
कुन?
अमूल्य
आउनु त।
यो बाख्राको प्राइस त महँगो छ है।
आया अहिले तानेर फेरि कहाँ छ?
हतपति मान्छेले
यसको
ला के भएर भाउजू बाख्राको खुट्टा भाँचेको?
के अर्केर
यो चाहिँ भाउजूले बाख्रा, यो चाहिँ भाउजू भैँसीको दुध होइन, यो चाहिँ भैँसीको दुध दिनुभएको बाख्राहरूलाई। यहाँ तल चाहिँ दुध किनेर खानुपर्छ, यहाँ चाहिँ बाख्राहरूलाई एक एक बोतल। चिप्लेर लडिन्छ ल। उयो बोतलबाट एक बोतल लिएर दिनुभएको।
दुध पुऱ्याइदिनु गइसक्नु भएको
ए बोकाले कि यत्रो आगा गरेको छ, कत्रो ठुलो आगा गरेको छ त पनि फुपू आउनु त, एउटा मरेको छ फेरि।
हजुर फेरि बाख्रा मऱ्यो?
ऊ
आमै ऊ एउटा चाहिँ मरेछ। यहाँ त के वास्तै हुँदैन हौ, कतिवटा मर्छ कतिवटा ब्याउँछ।
हिजो मरेको यो
वास्ता त हुन्छ नि, मरेर गइहाल्छ। अब त्यसलाई कन्डमा पुगेर
यो चाहिँ घाँसहरू सबै यता पनि छ।
स्ट्रबेरी फल होला त, स्ट्रबेरी
हजुर स्ट्रबेरी चाहिँ कहाँ छ र?
जङ्गली हौ।
यता यता हुन्छ।
जङ्गली स्ट्रबेरी पनि हुन्छ। यहाँ चाहिँ घाँस।
मामु स्ट्रबेरी पलाएको छ।
यो चाहिँ हाम्रो बाख्रा फार्म हो। ओइ यसको हेराइ त भाउजू डेन्जर रहेछ त।
आएर हान्देला है।
अब के भन्नुहुन्छ हौ? मलाई नहाल्न, तँहरूको म आफ्नै हो क्या,
आफ्नै फुपू हो भन्नु।
यहाँ एक दुईवटा मात्रै हो,
यहाँनिर त खसीहरू देखाऊँ।
एउटा दुईटा तिनवटा मात्रै माउ छ।
ए यो चाहिँ बिउ बोका हो,
जुम गर्दै देखाएको।
यो खसीले बनाएको, यो हो बिउ,
यो एउटा डेन्जर, यहाँ छ एउटा डेन्जर।
यो खसीहरू
यहाँ चाहिँ सबै यो चाहिँ खसीहरू गर्नु। 1 2 3 ल हान्नु गर्दैछ प्रिन्सिकालाई।
तिनवटा चार।
बचाऊ बचाऊ।
यो सब खसीहरू हो। अनि उताको चाहिँ भाउजू
यो नभ्याएको माउहरू, अस्ति ब्याएकोहरू, अब ब्याउने बेलाहरू।
नब्याएको? ए ब्याउनेवालाहरू। हाम्रो चाहिँ यता पनि छ बाख्रा, उता पनि छ बाख्रा। एउटा टिकटके नि यता छ, टिकटके नि टिकटिके नि। ल अब कहाँ जानु?
दुध पुऱ्याउन
जाउँ। अब हामी चाहिँ दुध
कहाँ जानु अब?
भैँसीको दुध पुऱ्याउन।
पानी आउनु थाल्यो गाई।
आओस्।
के भन्छ हौ? ओ पानी पो आउनु थाल्यो साथी। छिट्टा फल हेर न, छ्या बङ्गाउँदै।
पागल जस्तो किचकनी जस्तो कस्तो हाँसेको, किचकनी जस्तो।
आयो आयो, अब खान्छु म। किसे झर्न गयो मान्छेहरू।
तर त्यो मान्छेहरूलाई बुद्धि थाहा छैन क्या, यता तलबाट गयो स्वाट्टै टाढको थियो।
यहाँ आऊ त हेर्नु। ऊ हेर्न बहिनी गएको।
भोलि जानुपर्छ ल। प्रकृति पनि
किसे झर्न गयो, हामी पनि जा। म त जानै नपाउने भएँ क्या।
हिँड्न अनि तेरो मान्छेहरू।
अबै मलाई नै, म त जाँदिनँ।
नजिक हो र।
मोबाइल भित्र नाप्सलेलाई
भेट लाएर आउँछु भनेको क्या?
तेरो बाउको ल ल, म लुगा लाउँछु क्या, मान्छे आउँछ भनेको। छिटो ल। भइसक्यो यस्तो दिदी। यहाँ चाहिँ फेरि यति शीतल छ, जाडो, राति त सिरक ओढेर सुत्नुपर्ने हुन्छ गाइज। तिमी सिरक ओढेर सुत्यौ राति? हो, सिरक ओढेनौ राति? अब चाहिँ यहाँ पानी पर्न थालिसक्यो है।
हिजो पनि यतिखेरै पानी परेको थियो।
यहाँ चाहिँ पानी पर्न थाल्यो। हुस्से हुस्से उडेको हेर्नु न भाउजू पछाडि।
तिन चाहिँ आउँछ त।
ओइ छिटो आउन केटीहरू त कस्तो ढिलो हिँड्छ, मभन्दा ढिलो। कुदो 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 कुदो।
तल भयो यतिखेर गर्दै लुगा उठाउँदै
ओ पानी पर्न थाल्यो, कति शीतल हावा पो आउँदैछ है। मेरो कपाल।
मिन्चाङ डराउँछ अरे।
दुध कसरी खाएको नि बाख्राहरूले? 1 लिटर दिनुहुन्छ?
अँ,
यो बोकै बोका हो भाउजू?
पाठी पाठी नि।
ए तर सप्रेको रहेछ नि। म
2 महिना अब असार कति 6-7 गते मात्रै हुन्छ।
खाइहाल्यो त नि एकैछिनमा दुइटाले त, दुइटाले के एउटाले।
एउटाले मात्रै खाँदैछ नि।
यहाँ चाहिँ कति राम्रो फुल फुलेको, यो हाम्रो भाउजूले रोप्नु भएको फुलहरू कति राम्रो फुलेको फुल पनि। तर यो रातो फुल त यो पहिले त रातो थियो, अहिले त कस्तो रानी पिङ्क जस्तो भएको। यसले चाहिँ फुलेकै रहेन रहेछ। डेडीले यहाँनिर घाँस काट्दै हुनुहुन्छ। डेडी म पनि काट्छु न, डेडी राख्नु न, म काट्छु न। हातहरू कति मान्छेलाई
ए,
यो हल्लियो त नि।
हालिन्छ त।
ए आफै ठेल्छ?
अँ, आफै तान्छ।
ए ल है साथीहरू, म चाहिँ लागेँ।
यो कस्तो पर्ने रहेछ, यो कस्नुपर्छ।
हजुर कस्नु न त नि।
मिसिनवाली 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 उधर से देखो।
के भयो कोपा?
एउटा नखराएको सबै
घुमा न नाना,
कसरी आफै चाहिँ जान्छौ? ए हो त रहेछ त।
मेसिन हो नि बहिनी, मेसिन। यो त फेरि कि त्यस्तै त हुन्छ त। त्यो पनि डेडले त यहाँनिर अनि आत्तिकै गर्छ नि। अब हेर्नु
ल म त एकचोटि मात्रै सक्ने रहेछु। ए सोना पनि गएको थियो नि, भेनाले यसो गरेको नि हातमा गरेर फोटो खिचेको, फोटो खिचेको फेसबुकमा हालेको मैले।
अनि एडिट गर्नुपर्छ, राम्रो आइहाल्छ।
ल के गरेको?
हामी चाहिँ हिजो आएदेखि आजसम्म हाम्रो यस्तै चलिरहेको छ। अनि यहाँनिर यसको चाहिँ अनुहारैभरि पोताएको छ नि त, त्यही भएर मोबाइल के अरे उयो गरेको छ।
त्यहाँ देख्नु हुँदैन त, किन यता निकालेको?
यसको चाहिँ अनुहार यस्तो छ, त्यही भएर यो चाहिँ खोडी छ नि त, त्यही भएर अनुहार लुकाइरहेको छ।
गर।
मेरो त चार्ज सक्यो, ल
नाना कति छिटो चार्ज सकिन्छ नि।
केमा खै नि त मेरो त खासै थाहा छैन सकेको।
आइफोनमा किन दिनुभयो धन्यवाद। ल खै ल पनि भन्दैन त हौ, फेरि धन्यवाद दिँदा तपाईँलाई भनेको होइन, कोकोलाई पो भनेको।
ए ल ल धन्यवाद। ए
इसारा चाहिँ कस्तो थियो अरे?
एउटालाई चाहिँ फेरि हान्ने तँलाई यो चक्कुले
हान्देऊ त एकचोटि।
साँच्ची?
अब त रियलमा हानेको जस्तो लाग्यो।
हान्ने विचार गर्नुहुँदैछ क्या हो तपाईँ पनि?
सुन्नामा हान्छ रे हाम्रो कोप्पाले।
हाम्रो सन्तानले सुन्नामा हान्ने सन्तान हो है।
भिडियो गरिरहेको थियो।
सुन्दा सन्तान हो भन्दै
लौ छिची यो छिची
थोरै खाने चाख्ने खुवाइदिएर कसो कसो छ्याप्पो भन्छ त, खुवाइदिए त दे न।
हेर।
के खाँदैन।
दे त कसो कसो।
अहिले उसको आमाले मलाई कराएर दिदी खानुलाई।
यसले मेरो एक्सट्रिम चाख्नु खोजेर राति ए अघि दिउँसो।
नखान भाइ, के गरेको त्यस्तो?
भएको त नि अब।
के गराएको त्यस्तो? एक थोपा गरेर बानी पर्दैन।
थोपा होइन, थोपा पनि भन्नु होइन, यही चुहाउनु भयो आन्टीले।
मैले यो औलाले निकाल्दा यो औलाले चटाएँ नि फेरि।
कहाँ छि छि, मेरो हातमा छैन गु थु। ल। हेर न उसले पनि गरेको होइन। ल बाबु।
लु फेरि चाट्ने नखानु पर्दैन खानु। यो त नयाँ नाटक गर्छ क्या।
हेर न उ हेर, हात हेर न आफूलाई। छि छि लो थु छि।
उसको घरको फोटो पठाइदिनु।
अँ।